H I N G thing. T H I N G thing. C O W cow. C O W cow. B Y boy. B O Y boy. D O G dog. D O G dog. T R E T D. T R E T D. यता।
ल नानी बाबु, ल चिया खाऊ ल। उठ्नु। सुन्नु त, चिया खान उठ्नु।
कति बजिसक्यो?
7 बज्यो। भात त पकाएँ, सब्जी चाहिँ के पकाउने हो? यसो बाहिर गएर लिएर आउनुहुन्छ कि?
केही छैन,
केही छैन।
पैसा त छैन, लकडाउन छ। अब हेर्छु, अब पालिको दोकान गएर दिएछन् कि बाँकी दिएछन् भने लिएर आउँछु करे होइन। चिया खाऊ करे, भात पाएको होइन?
भात त पाकिसक्यो।
ल म लिएर आउँछु, बाँकी दिएछ भने लिएर आउँछु।
हस्
ल ल यहाँ खाएको रे, म पल्ट गएर दोकान गएर यसो माग्छु कि बाँकी दिएछन् नि, नत्र के गर्ने अब यस्तै छ लकडाउन है।
हस्, हुन्छ, छिटै आउनु है।
आउँछु। साहुजी नमस्कार।
नमस्ते नमस्ते। त्यो रसियन यता नभए भाइ,
हस् साहुजी,
के काम थियो होला?
यसो तरकारी रासन भ्याइएको थियो, यसो लैजाउँ कि भनेर आएको साहुजी।
पैसा ल्याऊ पैसा
नै साहुजी, पैसा त ल्याएको छैन, लकडाउन छ, काम पाएको पनि छैन। अब दुई चार दिनमा काम यसो खोजेर तपाईँको पैसा जोगाड गरेर तिरौँला नि साहुजी।
कहाँ बाँकी हुन्छ? पहिला पैसा पनि तिरेको छैनौ, 3-3 हजार पुरानो बाँकी छ। पहिला पुरानो क्लियर गर अनि बल्ल बाँकी हुन्छ।
साहुजी त्यसो नभन्नु न, छोड्दाखेरि दुई दिनदेखि भोकै छन्, अहिले दिनुहोस् न।
हुन्न हुन्न, बाँकी हुँदै हुन्न, हामीले उनमाथि तिरेर ल्याउने हो भाइ, बाँकी हुन्न।
ओहो साउजी नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्कार नमस्कार, आराम छ।
रसी लाउनु भएको रहेछ।
ए यो रसी त कहाँ लगाएको हो तपाईँले होइन? आउनुहोस् भित्र बस्नु।
आउनु आउँ त है।
हजुर,
ल
के कामले आउनुभयो होला?
त्यो रासन लैजाउँ कि भनेर आइयो है। अब त्यो रासन लिएर जानु पऱ्यो। अब त्यो पुरानो पनि के कति बाँकी छ त्यसलाई पनि हिसाब गर्दै गरौँला। अब ब्याङ्कहरू पनि खुल्या छैन लकडाउनले गर्दाखेरि है।
हुन्छ हुन्छ, पुरानो त खासै बाँकी छैन, त्यही 30-35 हजार यस्तै बाँकी छ।
त्यस्तै के कति छ अब त्यसलाई पनि गरौँ।
यहाँ भएको तपाईँको आफ्नै दोकान त हो नि, लैजानुहोस्।
तपाईँकै दोकान भनेर अन्त नगइकन सिधै यहीँ आउने नै हो होइन।
हुन्छ, ठिक हो।
ठिकै छ। अब के कति रहेछ त्यो पनि यसो हेर्नु न।
तपाईँको त्यही 35,000 आसपास छ।
35,000 आसपास छ।
हजुर,
ठिकै छ। अब नभए तपाईँलाई चेकै दिएर भए पनि गरौँला। अहिले अब सामान चाहिँ राखिदिनु होला है।
हुन्छ हुन्छ हुन्छ। यहाँ भएको तपाईँको आफ्नै दोकान सम्झेर लैजानुहोस्, केही फरक पर्दैन। ए भाइ, तिमी अझै गएनौ? जाऊ जाऊ।
हस् साहुजी।
ल हेर्नुहोस् त, यस्तो कोरोनाको महामारीमा पनि भेदभाव चाहिँ हटेको छैन। गरिब दुखीबाट कोरोना सर्ने र धनी वर्गबाट कोरोना नसर्ने भन्ने हुँदैन। त्यसैले धनी होस् या गरिब, आफ्नो होस् या पराई, जो कोही भए पनि आफ्नो सुरक्षा आफूले गर्नुपर्दछ। रोग जो कोहीलाई पनि लाग्न सक्दछ।
के भयो, ल्याउनु भएन?
किन पहिलाको बाँकी थियो, त्यो नतिरी दिन्न भने साहुले के गर्ने हो?
केही छैन, के खाने?
पल्ट दिदीसँग गएर यसो मागे आलु लिएर आऊ होइन, पछि भोलि भोलि लिएर दिन्छु भन, दिन्छु कि जाऊ जाऊ। यसो माग के अरे साँझसम्म अलिक पैसा जोगाड गरौँला होइन, साँझ तिर्छु भनेर लिएर आऊ।
दिदी।
हजुर,
यसो आलु सकिएको थियो, आलु पैँचो दिनुहुन्छ कि भनेर आएको।
मसँग पनि छैन बहिनी, लिन जान भनेको लिन जान पाइ छैन।
हस्, त्यसो भए।
अस्तिको पैसा लगेको त दिइ छैन, अझ आउँची आलु माग्न, कमाइ धमाइ केही छैन।
मम्मी त्यहाँ अस्ति ल्याएको 10 किलो आलु थियो, दिवाली हुन्थ्यो नि।
चुप, बट्टा बोल्ने होइन धेरै, खालि सैलाई पिटाइ फेरि जान्ने हुन्छ। तेरो बाबुको माल दिइरहेको थियो।
उसो भयो।
कुकुरलाई हड्डी दिनु र त्यो आइमाईलाई पैसा दिनु एउटै हो, कहिले फिर्ता आउन? अस्ति लगेको कति हजार रुपियाँ त अझै फिर्ता गरी छैन, अझ बोल्ছি। त्यति नै माया राखा पनि घर बस्दिने सुससँग।
ए ल्याइने हो र?
खै दिनु भएन के रे, भएर हो कि नभएर हो, अब के खाने?
ए बच्चा बच्चीलाई त्यहाँ देउकेरी केही छ भने अब यसो हामीलाई त नुन खुर्सानी पिस्छ, त्यसरी त खामला। अब के गर्ने त, अब लकडाउन छ, अब काम पैसा पनि छैन, अब बाँकी पनि दिएनन्, अब पैसा भन्दा त्यस्तै हो, के गर्ने हो, त्यही गर।
ल हस्, त्यसो भए त्यही गरौँ।
यो नानी बाबुलाई चिनीसित देऊ है, चिनी त खाऊ है बाबु।
हुन्छ।
नानी आज चिनीसँग खाऊ है।
हुन्छ।
चिनी पनि सकिने। हजुरले नुन खुर्सानीसँग खानु।
ल हुन्छ, त्यही नुन खुर्सानी अनि पस्कन त खान त पऱ्यो, के गर्ने, लकडाउन छ, पेट पाल्न पऱ्यो। ल त्यसै गरी पस्कन त फेरि अब खान त पऱ्यो, ज्यान पेट पाल्न पऱ्यो। ल पस्क। ल केटीले खाइसके? खान्छ अझ बाबु? खान्न हौ, पाल्ने हो नि त, पिरो भएछ। तिमीले पनि खाऊ न त।
हुन्छ, म अहिले एकैछिनमा खान्छु, हजुरले खाएर भएपछि।
खाऊ सँगै। रानी खाऊ, के खान्छौ?
नाइन।
खान्न भयो। ल।
म नि खानु।
नमस्ते दिदी।
नमस्ते, आउनु बहिनी, बस यहाँ। के छ बहिनी खबर, सन्चै छौ? के कामले आइछौ होला?
यसो यो महिनाको भाडा बुझाउँ भनेर आएको।
देऊ न त,
ल्याउनुहोस् यो महिनाको भाडा। अनि हजुरसँग एउटा सल्लाह पनि गर्न थियो।
के होला भन न,
त्यो के त हाम्रो छेउमा बस्ने छिन् नि भाडामा, तिन त अति जो गरिछिन् के अहिले त।
के गरिछिन्?
ए न बाथरुम सफा गर्छिन्, भाँडा माझेर त्यत्तिकै छ हुन्छ त्यहाँ फोहोरहरू। अनि तिनको बुढा पनि दिनदिनै बिहानै साँझै कहाँ हो कहाँ हो, यस्तो कोरोनाका बेलामा हामीलाई नि अलि अप्ठ्यारो हुन्छ नि। कि तिनीहरूलाई कोठा छोड्न भन्नुहोस् कि हामी कोठा छोड।
हँ, कहाँ तिमी निस्कनी भने कि? तिमी त निस्कनी होइन, तिम्रो त 5-5 महिना भयो, उसले भाडा पनि दिएको छैन। मैले उसैलाई निकाल्छु, तिमी निस्कने कुरा नगर। तिमीले त खुरुखुरु पैसा दिइरहेछौ, उनले भाडै दिएनन्, बस्न मात्रै भने त्यो त म निकाल्छु नि, तिमी निस्कने होइन।
ल ल दिदी, अब सोच्नुहोस् के रे, म गएँ।
ल ल, टेन्सन नगर, म निकाल्छु।
नमस्ते।
नमस्ते। अब त्यसलाई मैले जानेकी छु, अब कसरी नदिँदो रहेछ हेर्छु नि म।
फेरि को आएछ? ए घरबेटी आमा नमस्ते।
नमस्ते।
के कामले आउनुभयो होला आमा?
हेर बहिनी, भाडा नदिएको पनि धेरै समय भयो, तिमीले 5-5 महिना भयो भाडा दिएको छैनौ। मैले पनि ब्याङ्कमा लोन तिर्नुपर्ने छ। अब तिमीले देऊ भने यसो थपथपारेर दिउँला कि भन्ने सोचेको, आजसम्म दिएकै छैनौ। पोलतिर बहिनीले पनि भन्दै थिइन्, तिम्रो कम्प्लेन गर्दै थिइन्, तिम्रो बुढा पनि बाहिर बाहिर डुल्छ अरे, कोरोनाको बेलामा जोखिममा बस्नुपर्ने, सबै तिमीहरू पनि बचाऊ, हामीलाई पनि बचाऊ, बाहिर त्यसरी डुल्न नभन। अनि पोलतिर बहिनीले केही काम गरिदिने, सफा पनि गरिदिने भनेर मलाई भन्दै थिइन्। के हो यो?
होइन दिदी, म त जहिले सफा गर्छु। अनि दिदी अब उहाँले पनि काम पाइराख्नु भएको छैन, अहिले पैसा पनि छैन, 5 महिना कुर्नुभयो, अब लकडाउनभरि कुर्नु न।
यस्तो भनेर हुँदैन हेर बहिनी, भाडा दिनुपर्छ समयमा। उसले महिनै महिनामा भाडा दिइरहेछ, तिमीले नदिएको धेरै समय भयो। अब तिम्रो बुढासित पनि भन, बाहिर जान नभन, धेरै डुल्ने होइन यो कोरोनाको बेलामा। अब भाडा मलाई बुढालाई भनेर साँझसम्म भाडा देऊ। हेर बहिनी, अरू मलाई थाहा छैन, मलाई साँझसम्म तिमीले भाडा जसरी भए पनि दिनुपर्छ, होइन भने कोठा खाली गरिदेऊ, मैले अरू मान्छे राख्छु।
अरू मलाई थाहा छैन। हुन्छ?
हजुर दिदी, म उहाँ आएपछि एकचोटि सल्लाह गर्छु, कोठा खाली गर्ने कुरा चाहिँ नगर्नु।
साउनी नमस्ते।
नमस्ते बाबु, त्यही रोक्नुहोस् है, त्यही रोक्नुहोस्, यस्तो बेलामा भित्र आउने होइन।
केही काम पाइन्छ कि भनेर आएको हजुर। हजुर
केही काम छैन त बाबु, अहिले के काम छ? काम छैन।
होइन साउनी, केही काम त दिनुहोस्, अब धेरै दिन भयो बच्चा बच्चाले खाना पाएन,
भोकै भएर के गर्ने बाबु, अब यस्तो लकडाउनको बेलामा केही काम मिल्दैन, के गर्ने होला मैले?
खाना पाएन। हजुर हजुर
हल्का अलिकता बारीमा बाँचो छ अनि त्यही खन्नुहोस्, अहिले एकछिनमा नास्ता दिउँला नि त त्यसो भए।
हजुर हजुर हुन्छ हजुर।
ल हुन्छ त नि, ल कोदालो लिएर जानुहोस्।
हस्। ए साउनी कताको होला?
हजुर त्यहीँनिर खन्नु नि त, त्यहाँ झारसार बढेको छ एकैछिन, त्यहाँ सागको बिरुवा राख्नु पर्ला, अब त्यहीँनिरै खन्नु के गर्ने त।
यहाँनिरको? हस् हस् साउनी, यहाँनिरको?
हजुर।
साउनी साउनी पानी खान पाउन्थ्यो।
हजुर एकछिन रोक्नु है त, म लिएर आउँदै। ल अब हातले छोप्नु भएन, मैले हजुरलाई त्यहीँ राखिदिन्छु, ल लिनुहोस् है त।
म यहाँ फुङ्गाल्ने अरे के
भनेपछि के गर्ने, बाँधमा मात्रै बारी
तिमी फुल भए म सुवास बनाउला, फुल भए म जिउन बनाउला, फुल भए।
साउनी पुग्यो पुग्यो।
पुग्यो बाबु, खरतिर
साउनी खनेर भ्याइदिएँ,
सबै भ्याउनु भयो बाबु?
सबै भ्याइदिएछु। तपाईँ जति भन्नुभयो नि सबै भ्याइदिएको छु।
हजुर उसो भए ल आउनु नि त, अब नास्ता खानलाई बस्नुहोस्।
कोदालो लाउनुहोस्।
ल बस्नुहोस्।
हस् सर।
हामी देखिन्छ तपाईँ।
ल छुन चाहिँ भएन कि भइमै राखिदिउँ होला नि है।
हजुर हुन्छ नि, राखिदिनुहोस्।
ल लिनुहोस्, कोरोना लागेको बेलामा छुनु भएन।
बाबा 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 भोक लाग्यो।
बाबु तिमी किन टोलाएको त्यसरी?
होइन दिदी, मलाई खासै खानु मन लागेन।
हजुर
यसो गर्नु न, मेरो प्लास्टिक दिनु, म घर गएर खान्छु होइन। अहिले खासै खानु मन लागेन मलाई।
के भयो र बाबु तिमीलाई?
होइन होइन, खाने मन अहिले पेट हगा अहिले प्लास्टिक ल्याउनु न, मैले घर गएर खान्छु है।
ल हुन्छ बाबु, रोक्दै राख्नुहोस् है त।
हस् हजुर।
लिनु बाबु प्लास्टिकलाई,
दिदी अझ एउटा प्लास्टिक दिनु न है अचार राख्नलाई।
रोक्नु है बाबु, म लिएर आउँदैछु।
हजुर
लिनु बाबु लिनु।
हजुर।
आउनुभयो बाबा, आउनुभयो बाबा, के ल्याइदिनु भयो?
ए ल ल, सबैले म ल्याइदिएछु। ल खाने है, दुई बानाले बाँडेर खाऊ है।
ल ल
ल बसेर यहाँ बसेर दुई बानाले बाँडेर खाऊ है। बहिनीलाई पनि देऊ है कान्छा।
ल आऊ ल ल।
ए आउनुभयो?
आए हजुर। आए के अरे त?
केही न, यत्तिकै बसेको।
उफ,
ल नि पानी। घरबेटी आमा आउनुभएको थियो भाडा लिनलाई।
के भन्यो त?
के भन्ने हो, गाली गर्दै हुनुहुन्थ्यो, यत्रो महिनासम्म भाडा दिएनौ, टोइलेट सफा गर्दैनौ भनेर लगाइदिएको रहेछ पल्तिरको बहिनीले।
भने भए हुन्थ्यो नि, सफा गर्छु भने हुन्थ्यो।
भनेको अब यस्तो यस्तो भन्नुभयो, अनि कोठा खाली गर्नु भन्नुभयो, साँझसम्म पैसा नदिए कहाँबाट ल्याउने हो
एक दुई लकडाउनभरि यसो भन्ने भए हुन्थ्यो गऱ्यो।
भनेको गाली गरिराख्नु थियो।
के गर्ने होला, यस्तो छ अब कहाँ खोज्ने हो, गाह्रो छ अब कहाँ पाइन्छ र। 5 महिनाको त धेरै चाहिँ भएछ है।
पल्तिरको बहिनीले नि नभएको नभएको कुरा लगाइदिएको रहेछ।
ती बहिनीका कोही छोरा त त्यस्तै हुन् होइन। त्यही पनि केही जोगाड गर्छु मैले होइन।
गरेर केही पाइन्छ, ऋण सापट पाइन्छ भने खोज्छु के अरे, बसेर अब खोज्छु के अरे, केही छैन, बाहिर सबै बन्द छ, कसरी हो गर्ने हो, समस्या भयो।
ए भाइ, ए बहिनी, खै भाडा आजसम्म दिन सकेनौ खै?
दिदी रोक्नु न अब एक महिना जति, एक महिना जति,
कहिलेसम्म रोक्ने? यस्तो त पाराले हुन्छ खै? खै भाइ, यहाँ बसेर पनि बसेर मात्रै हुन्छ, भाडा दिनु पर्दैन?
होइन दिदी प्लिज एक महिना टाइम दिनुहोस्, मैले तपाईँलाई जहाँ खोजेर हुन्छ जे गरेर हुन्छ
त्यस्तो हुँदै हुन्न, अह हुन्न, अब हुन्न।
एक महिना रोक्नु न दिदी,
मैले 5-6 महिनासम्म कुरेँ, अब यस्तो चालले हुँदै हुन्न।
प्लिज दिदी, यत्रो बालबच्चा खान पछि कहाँ लैजाने दिदी, प्लिज
जहाँ लाने लानु, मलाई थाहा छैन, तपाईँ निस्किहाल्नु त।
प्लिज दिदी, एक महिना, एक महिना,
पर्दैन, यहाँ अरू आइसके, मैले अरूलाई भाडा दिइसकेँ।
एक महिना के दिदी प्लिज दिदी, एक
एक महिना, बालबच्चाको मुख हेरेर एक महिना
पर्दैन पर्दैन, अँ हुन्न
महिना के दिदी प्लिज,
प्लिज दिदी,
हुन्न, अब यस्तो पाराले हुन्न, तपाईँ निस्किहाल्नुहोस् त, यो कोठा खाली गरिदिइहाल्नुहोस् त।
प्लिज दिदी, एक महिना, एक महिना दिदी, एक महिना दिदी, होइन दिदी, एक महिना प्लिज प्लिज,
हुन्न हुन्न, यस्तोमा कहाँ हुन्छ? अस्ति पनि यही भन्नु, आज पनि यही भन्नु। 1 महिना, 2 महिना, 3 महिना मेरो यहाँ मान्छे आइसके, तपाईँ निस्किहाल्नु, जानु जानु।
होइन प्लिज, एक महिना, एक महिना, एक महिना, एक महिना दिदी प्लिज प्लिज, एक महिना दिदी प्लिज प्लिज प्लिज, होइन दिदी प्लिज प्लिज, एक महिना दिदी प्लिज प्लिज, एक महिना दिदी प्लिज प्लिज दिदी प्लिज।
अँ हुन्न, ए बाबु आइज यहाँ, सामान सामान फाल। अँ हुन्न हुन्न, त्यस्तो गरेर हुन्न, तपाईँ निस्किहाल्नुहोस् त, कोठा खाली गरिहाल्नु। अँ हुँदैन हुन्न हुँदैन, अँ हुन्न हुँदैन हुँदैन, जानु। अँ जानु जानु।
हे भगवान्,
बल्ल खाइस्, यस्तो त्यस्तै हुनुपर्छ, खुब ठुली हुँदै हुन्थ्यो नि अस्ति, बल्ल खाइस्।
अब कहाँ जाने होला यिनी बच्चा बच्ची लिएर? ए गरिब भएर बाँच्नु गरिबलाई बाँच्न दिने भएनन्, गरिबलाई बाँच्न दिने भएन। ल नानी, ल ल जाऊ, लिएर हिँड।
हे भगवान, यो घरधनीको ज्यादती भनेर भन्न म चाहन्न, किनकि उनीहरूको पनि आफ्नै समस्या हुन सक्छ। तर म विनम्र अनुरोध गर्न चाहन्छु कि यस्तो विषम परिस्थितिमा सके घरबाट छुट गरौँ, त्यो पनि नसके महामारीको अवस्थामा जबरजस्ती घरबाट मागेर समस्या थपिदिने, घरबाट निकाल्ने जस्ता कार्य नगरौँ। सकिन्छ सहयोग गरौँ, सकिँदैन कसैको गाँस बास खोस्ने जस्ता कार्य नगरौँ।
सूचना सूचना सूचना। आज यस वडामा नेपाल सरकारद्वारा गरिब तथा विपन्न समुदायका लागि राहत वितरण कार्यक्रम रहेकोले सम्पूर्ण विपन्न वर्गलाई निमन्त्रण गर्दछौँ। नेपाल सरकार।
सुन्तली ढकाल, ल नमस्ते नमस्ते।
हजुर नमस्ते।
ल बहिनी आएछ, ल त्यहाँबाट देऊ त बहिनीलाई।
नमस्ते।
अर्को के छ? ल चामल देऊ। ल त्यहीँ राख्दै, त्यहीँ राख्दै, आफै लान्छ, त्यहीँ राख्दै। ल
ओ त्यहाँ आउनु है।
ल ल सुन्तली ढकाल, ल भयो है त। फुलमाया परियार, ल नमस्ते नमस्ते। ल आफै आउनुभयो त। ल ऊ त्यहाँबाट देऊ त। ल त्यो ऊ देऊ, अनि त्यो चामल पनि देऊ। ल त्यहीँ राख, त्यहीँ राख, लानु। ल यसो ऊ बहिनी यो सार्देऊ त। ल लानुभयो, ल ठिक छ। ल ल सावित्रा मल्ल को आउनुभएको छ? ल दिदी आफै दुःख पाउनु भएको छ, नमस्कार।
हजुर नमस्कार।
आफै आउनुभएको छ। अब ल त्यहाँबाट, हजुर ठिकै छ।
फुर्सद थियो त्यही भएर आएको।
ल त्यहाँबाट निकालिदेऊ, त्यो निकालिदेऊ, मैले घरमै पठाइदिउँ ल दिदी, हजुरले के दुःख पाउनुहुन्छ है।
हस् हस् हुन्छ, हस् हस्।
ल त्यो घरमै जान्छ, त्यो दिदीको उता साइड लगाइदियो। ल एकजना भाइलाई त्यो उ गरेर त्यो पठाइदियो, उहाँको घरमा पठाइदियो है। ल ल ल विपिन थापा, ए नमस्ते नमस्ते, तिमी आफै आयो? ल ठिक छ, यो भाइको निकालिदेऊ त, त्यहाँबाट निकालिदेऊ। सक्दो लैजान।
नमस्कार हजुर, म रात लिन आएको हजुर।
नमस्कार नमस्कार। रात लिन आएको, नागरिकता ल्याउनु भएको छ?
छैन हजुर, छैन हजुर।
नागरिकता छैन? अब यहाँ लिस्टमा नाम पनि छैन, तपाईँले ओडाबाट सिफारिस लिएर आउनुहोस्।
हजुर हजुर, आज छाकै खाना छैन हजुर।
अब छाक खान त यहाँ हामीले अब त्यो ओडाले जे निर्देशन दिएको छ, जसको नामावली छ त्यही अनुसार दिने हो होइन।
हजुर
आफू मनलाई अब हामीले अब त्यसरी दिन पनि मिल्दैन है।
हजुर
ओडामा गएर सिफारिस लिएर आउनुहोस्, अनि रात पाउनुहुन्छ
हजुर हजुर, हस् हजुर हस्।
है। ल।
यहाँ हेर्नुहोस् त, लकडाउनको बेलामा पनि राजनीतिक भेदभाव अझै हटेको छैन। सरकारले राहतको कार्यक्रम ल्याउँछ, जो वास्तविक पीडित हो, जसले राहत पाउनुपर्ने हो, उसैले पाउँदैन। राहत दिनको लागि अनेक प्रकारका कागजात देखाउन भनिन्छ। पदमा भएका र आफ्नालाई सिधै घरमा राहत पुर्याइन्छ। सम्पूर्ण राहत दिने निकायलाई हामी यो भन्न चाहन्छौँ कि राहत दिँदा कुन व्यक्तिलाई राहत दिन आवश्यक छ, सोही व्यक्तिलाई मात्र राहत दिनुहुन अनुरोध गर्दछौँ।
धेरै खालि सयलाई पिटाइ फेरि जान्ने हुन्छ। तेरो बाउले कमाल दिइदिएको थियो।
उसो भएन,
तेरो कहिलेसम्म दिने हो? खै बाह्र खै?
बोल्दै जानु क्या, आफ्नो पाराले बोल्दै जानु भनेर त।
होइन, यता नबोलेछ।
कस्तो अरे, कस्तो अरे,
म पुरै टाउछु।
पानी
पानी ल्याउनु, पानी ल्याउ त।
घरबटीको छोराको रोल कत्र आउँछ र?
पड्का त ल।
बिचमा बोलेर दिमाग खराब एक्लै आफैलाई।